खलबलिने गरी कुराहरू राख्नुभयो। त्यसका विरुद्धमा दुईजना साथीहरूले यहाँ मुद्दा दायर गर्नुभयो। ती साथीहरूलाई सोलिडारिटीका लागि आज हामी उपस्थित छौँ। हामी सबै जात जाति भाषाभाषी मिलेर बसेको देश हो यो। उहाँहरू सामाजिक सद्भाव भड्काउन खोजिरहनु भएको छ, पहिलो कुरा। दोस्रो कुरा, अपहरण भएकै छैन। स्वयं डाक्टर सुरेन्द्रकै अभिव्यक्ति सुरुको इन्टरभ्यूले त्यही भन्छ। र मलाई थाहा छैन, पिएसओ बोकेर आएको सुरेन्द्र यादव, डाक्टर सुरेन्द्र यादव, जसले हतियारधारी पिएसओ छ, पिएसओले कहीँ फोन गरेको थाहा छैन अहिलेसम्म। उहाँले अरूसँग, सुरेन्द्रले अरू अरूसँग पनि फोन गर्नुभएको छ, थाहा छैन। र सुरेन्द्र गएर होटलमा बस्नुहुन्छ, उहाँको घरमा अरू अरू चाहिँ नि के हो भने फोरमका मान्छेहरूले चाहिँ नि अपहरण गर्न आए भनेर डराएर होटलमा बसेको भन्नुहुन्छ। अनि उहाँलाई चाहिँ उल्टै अपहरण गरौँ भनेर चाहिँ उहाँले अहिले भन्दै हुनुहुन्छ, जबकि आङ्काजी शेर्पाहरूले चाहिँ आएर पुरै बाहिर होला गरेर तर्साएर अपहरण गरेर लिएर गएको र अहिले मानसिक रूपमा चाहिँ डाक्टर सुरेन्द्र यादव अपहरणमा हुनुहुन्छ। बाबुराम भट्टराई र उनको कम्पनीले अहिले अपहरण गरेर राखेको छ र डर धम्की त्रास दिएर डाक्टर सुरेन्द्र यादवलाई अहिले राखेको छ। उहाँले झुट्टो बोलेको कुरा त थाहा हुन्छ नि त। अहिले त उहाँले भन्नुहोला राजनीतिक रूपमा राजनीतिक विभिन्न राजनीतिका रोटीहरू सेक्नु छ, तर सच्चाइ त्यही हो। त्यो भएकोले जनतालाई यो सच्चाइ भन्नका लागि हामी सोलिडारिटीका लागि यहाँ उपस्थित छौँ। साँचो के हो त? अपहरण त्यसरी हुन्छ? अपहरणमा चाहिँ नि तिनजना उहाँहरू यहाँबाट पूर्व माननीय, वर्तमान दुईजना माननीयहरू र चाहिँ सर्वेन्द्र खनाल तिनजना जानुभएको छ। तिनजनाले चाहिँ नि उहाँहरू सातजना आउनु भएको छ हतियारधारी पिएसओ सहित। भनेपछि सातजनालाई तिनजनाले अपहरण गर्न सक्छ भनेपछि यो राजनीतिक फन्डा हो कि होइन? यो राजनीतिक फन्डा हो, बदनाम गर्नको लागि, नेपाल कम्युनिस्ट पार्टीलाई बदनाम गर्न, माननीयहरूको चरित्र हत्या गर्न, बदनाम गर्न र जनताका बिचमा र दुनियाँका बिचमा भ्रम छर्नका लागि गरिएको कुरा हो। यो कुरा दुनियाँले बुझ्नु जरुरी छ। बाबुराम भट्टराईको चाहिँ नि के हो त वास्तविकता, यो दुनियाँले बुझोस् भन्नका लागि हामी आज उहाँहरूलाई सोलिडारिटी हो, तपाईँहरू साथमा हामी छौँ, नेपालका युवाहरू छन्, नेपालका विद्यार्थीहरू छन् भनेर हाम्रा युवा विद्यार्थी नेताहरूले चाहिँ नि गर्नुभयो र सङ्गठनको हामी पनि उहाँहरूलाई साथ दिन यहाँ उपस्थित छौँ। साङ्गठनिक रूपमा निर्णय गरेर त होइन, तर हामी साथमा चाहिँ छौँ है, सोलिडारिटी चाहिँ हाम्रो छ है भनेर यहाँ उपस्थित छौँ र हामी निरन्तर कानुनको ढोका अगाडि छौँ, कानुनको ढोका निरन्तर ढकढक्याउँछौँ र गलत चिजलाई, बेठिक चिजलाई परास्त गर्छौँ हामी। यो लोकतन्त्रका लागि लडेको सङ्गठनहरू हौँ हामी। यो लोकतन्त्र जति बाबुराम भट्टराईहरूले लड्नु भएको छ त्योभन्दा धेरै युवा विद्यार्थीहरूको रगत बगेको छ, युवा विद्यार्थीहरूले चाहिँ कुर्बानी गर्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि के भने झुट कुरा गर्नको लागि लोकतन्त्र होइन, यो सबैको सम्मानका लागि, आत्मसम्मान र आत्मगौरवका लागि लोकतन्त्र हो। सामाजिक सद्भाव भड्काउनका लागि लोकतन्त्र होइन, बहुराज्य स्थापना गर्नको लागि होइन, यो त राष्ट्रिय एकताका लागि लोकतन्त्र हो, गणतन्त्र हो, सामाजिक सद्भावका लागि गणतन्त्र हो। यो लोकतान्त्रिक गणतन्त्रको संस्थागत विकासका लागि, सामाजिक सद्भाव कायम गर्नको लागि, झुट र यस्ता गलत चिजलाई पर्दाफास गर्नका लागि, समृद्धिका लागि, विकासका लागि चाहिँ हामी यहाँ छौँ र त्यसका लागि यो कानुनी राज्य स्थापित हुनुपर्छ, कानुनको सर्वोच्चता कायम हुनुपर्छ, जे साँचो त्यो स्थापित हुनुपर्छ र झुट बाहिर नजाओस् भन्नको लागि हामी सोलिडारिटी व्यक्त गर्न आएका हौँ।
अन्तिममा दुई लाइन मैले जाहेरी गर्दा तर्फबाट के भन्यो भने हामीले यो कानुनी रूपले अन्तिम हदसम्म।